नमस्ते, नमस्कार सम्पूर्ण साथीभाइहरूलाई। यो आजबाट यो टिकटक फेसबुकहरू यो बन्द गर्ने निर्णय गरेको छ नि सरकारले, यो धेरै राम्रो हो, धेरै राम्रो गर्नुभयो सरकार। तर सदा सदाका लागि बन्द गर्नुहोस् है सरकार। म केपी ओलीजीलाई नम्र निवेदन गर्दछु कि सदा सदाका लागि बन्द गरिदिनुहोस्। यसले तपाईँलाई त यो अश्लीलता फैलाउनको लागि एकदम सजिलो हुन्छ, तपाईँको यो दङ्गा भड्काउनुको लागि एकदम सजिलो छ यो प्लेटफर्महरू। तर राम्रो समाचार सम्प्रेषण गर्नका लागि यो प्लेटफर्महरू युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिनहरू छ नि, कुनै पनि समाचार सम्प्रेषण राम्रो समाचार हुँदैन, गर्दैन। कसले भन्छ गर्छ। 2019 देखि मैले सत्य समाचार एउटा सम्प्रेषण गर्न खोज्दैछु, तर तुरन्तै हामीलाई इमेल आउँछ, हामीलाई भिडियो ब्लक गरिदिन्छ, तुरुन्तै तपाईँको वार्निङ लेटरहरू आउँछ। तर धन्न हाम्रो पछाडि अलिकति त्यस्तै ठुलो उहरूको साथ छ र पो हामी अलिअलि देखाउन सकेका छौँ। र यो युट्युबमाथि त 100 करोडको मुद्दा पनि हालेछ हाम्रो उसले, तर मुद्दा चल्दैछ। कसले भन्छ यो अभिव्यक्तिको स्वतन्त्रता यो हो रे, कसले भन्छ? मसँग आउनुहोस् त, कसले भन्छ यो स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता हो रे यो फेसबुकहरू, यो युट्युबहरू? एउटा समाचार सम्प्रेषण हामी तपाईँले भिडियो पठाउँछौँ, गरेर हेर्नुहोस्, 2-4 मिनटमै तपाईँलाई वार्निङ आउँछ। तर त्यो समाचारलाई गलत साबित गर्ने आजसम्म कुनै माइका लाल पैदा भएको छैन। त्यो समाचारलाई मैले धेरै पत्रकारहरूलाई पठाएँ, तर त्यसलाई चाहिँ ब्रेकिङ न्युज बनाउँदैन। ब्रेकिङ न्युज कसलाई बनाउँछ? जसले उसलाई चाटुकारहरू छ नि नेपालमा, चाटुकारहरू, पत्रकार त छँदै छैन नेपालमा। कसले भन्छ पत्रकार छ र? यो दुनियाँमा पत्रकार छँदै छैन, सबै चाटुकारहरू हो। पत्रकार भनेको एउटा मात्र इन्डियामा अलिअलि पत्रकार छ, सुदर्शन च्यानलहरू। नेपालमा पनि केही पत्रकारहरू छ। एउटा रवि लामिछाने थिए पत्रकार, उसलाई सबै कुरा मैले भनेको पनि थियो, थाहा पनि थियो। र त्यसकै कारण मलाई लाग्छ त्यो भित्र पनि गएको छ, इन्टरनेसनल पोलिसीको कारण भित्र गएको छ। र एउटा सेयर हो केपी ओलीजी, जसले आज रोस्टमबाटै भनिदिएको थियो यो डराउन सोराउनबाट डराउनु पर्दैन भनेर। तर सरकार एकैछिनमा सरकार ढालिसक्यो। केपी ओली हाम्रो अरूको ट्र्यापमा परेको हो, तर काम चाहिँ राम्रो गर्नु खोज्छ, तर ट्र्यापमा पारिसकेपछि नि तपाईँ जतिसुकै गरे पनि सम्भव हुँदैन क्या। दुनियाँको पोलिटिक्स अहिले चेन्ज भएको छ, त्यस कारण त्यत्रो शक्तिशाली पावरफुल त इन्डियाको मोदी हुँदा त उसलाई अलिकति यत्रो गाह्रो गरिरहेको छ, अनि हाम्रो सानोतिनो देशहरूलाई त कसरी सम्भव छ र? एउटा घर चलाउनु त कति गाह्रो हुन्छ, अनि कुरो गर्नुहुन्छ देश ठुलो, यो देश चलाउनु सजिलो हुन्छ? हामी एउटा सत्य कुरा बोल्दा त हामीलाई चारैपट्टिबाट घेराबन्दी गरेको गरे गर्छ। यहाँ मैले यस्तो ट्र्यापमा पारेर म देशबाट भाग्नु पर्यो विदेश फेरि, अनि भन्छ अभिव्यक्तिको स्वतन्त्रता आयो अरे यो फेसबुक प्लेटफर्महरू। म त भन्छु सदा सदाका लागि बन्द गरिदियोस्, किन चाहियो यो? पहिलेको जमानामा यो नहुँदा के काम चलेको थिएन? झन् एकदम अहिले त हेर्नुहोस्, योहरू हेर्दा मोबाइल हेर्दा त झन् आँखा खराब हुने, पैसाको सत्यानाश। मेरो पनि आऊ, हामी त विदेशमा छ र पो अलिअलि ल नो प्रब्लम। नेपालमा हुनेहरू चाहिँ के चाहिँ गर्छ त? किन चाहियो योहरू? काम गर खाऊ। पहिलाको जमानामा नहुँदाखेरि के चलेको थिएन? सबैले मेहनत गरेर खान्थ्यो। तर अहिले अब के गर्छ थाहा छ? इमोसनल भिडियो ब्ल्याकमेलिङ बनायो, भिडियो सम्प्रेषण गर्यो, अनि त्यहाँबाट पैसा माग्ने अनि घिच्ने। अनि यस्ता यस्ता युवाहरू अनि देश चल्छ, यसरी बर्बाद हुन्छ। सदा सदाको लागि बन्द हुनु पऱ्यो म त भन्छु। पछिको लागि चाहिँ राम्रो हुन्छ, अहिले बन्द गर्नु पछि। अहिले विद्यार्थीहरू हेर्नुहोस् त कसरी बर्बाद भइरहेको छ, सब खालि टिकटक फेसबुकहरूमा झुन्डिएको हुन्छ, झुन्डिएको हुन्छ, पढ्न छोड्नु केही छैन। इक्जाममा गयो, चिट चोरेर पास गर्यो, गार्जियन पनि खुस हो मेरो विद्यार्थी पास भयो भनेर भन्छ, तर उसको विद्यार्थी के पढ्यो उसलाई थाहा छैन। अनि पछि अब पास त भयो, डिग्रीहरूको अब डिग्रीहरू त आयो हातमा, डिग्री देखाउँछ बुवा म त पास भयो, मेरो हातमा डिग्री छ। तर त्यो डिग्री लिएर के गर्ने? सरकारी नोकरी खानको लागि अब यो के भन्छ यो गर्नु पर्यो।
लोकसेवा पास गर्नु सक्दैन। बुवा भन्छ मेरो छोरा यत्रो पढिसक्यो, अब पढिसकेपछि के चाहिँ गर्नु त? लोकसेवा फाइट गर्नु पऱ्यो, अनि पो सरकारी जागिर हुन्छ त। अनि त्यो सरकारी जागिर भएन भने उनी के गर्छ? चोरी डकैती नसेबाज त्यही त गर्ने त हो नि। के चाहिँ गर्छ त? अनि उसलाई काम गर्नु थाहा छैन, पढेको पनि काम लागेन, अनि के चाहिँ गर्ने उनीहरू त? अनि खालि बुवा आमालाई दुःख दिने, त्यही त हो नि गर्ने उनीहरू। म त भन्छु सदा सदाको लागि बन्द गरियोस्, तर हुँदैन, सदा सदाको लागि बन्द हुँदैन, एकदम ढुक्क हुनुहोस्, हुँदै हुँदैन। किनकि यो इन्टरनेसनल पोलिसी यस्तो प्रेसर आउँछ नि, क्रिएट गरिदिन्छ कि बाध्यतावश खोल्नै पर्छ हाम्रो सरकारलाई। म त ह्याप्पी हुन्थ्यो सदा सदालाई बन्द गरिदियो भने त। सबैलाई फेरि हात हातमै मोबाइल चाहियो, मोबाइल किन्नको लागि फ्रीमा आउँछ, सबैलाई पैसा तिर्नु पऱ्यो। अब त्यो मोबाइल मात्रै लिएर हुन्छ? हुँदैन। त्यसको लागि अब वाइफाई चाहियो, 6000 7000को साल, अब त्यसमा पैसा खर्च गर्नुहोस्। त्यत्रो मोबाइलमा पैसा, सबैले हात हातमा मोबाइल छ, सबैलाई मोबाइल किन्नु त्यहाँ पैसा गयो, वाइफाई लिनुहोस् त्यहाँ पैसा गयो। अब दिनभरि झुन्डिएको हुन्छ त्यो फेसबुक टिकटकमा, के चाहिँ हुन्छ त्यहाँबाट, के चाहिँ गर्न सकिन्छ? हो दुई चारजना चाटुकारहरूलाई चाहिँ राम्रो छ, आफ्नो उ गर्यो, अश्लीलता फैलायो र पैसा कमायो, उनीहरूको लागि त राम्रो छ नि। तर जनताको लागि के चाहिँ राम्रो छ? जनताको लागि त पुरा बेकार हो यो, पुरा बेकार, पैसाको सत्यानाश, बर्बादी, टाइम वेस्ट। पहिला हेर्नुहोस् त जमानामा यो टिकटक फेसबुक नहुँदा के के काम चलेको थिएन, सबै कुरा हुन्थ्यो, मेहनत गर्थ्यो, आफ्नो कुटो कोदालो लिएर खेत खन्थ्यो, खान्थ्यो। त्यो यति चोरी डकैती यति नसेबाजहरू यति हुन्थ्यो? हुँदैन थियो। तर अहिले हेर्नुहोस् त के भइरहेछ, जताततै भ्रष्टाचारै भ्रष्टाचार, जताततै। किनकि यो एउटाले धेरैपछि अर्कोले सिक्ने त्यही त हो नि। अब एउटाले नेताले भ्रष्टाचार गरेपछि अर्को नेताले भ्रष्टाचार यो तुरुन्तै यो हुन्छ, भिडियो भाइरल हुन्छ, अनि अर्कोले सिक्ने भनेको त्यही हो। त्यही भएर यो छिटोभन्दा छिटो बन्द गरिदियोस् सरकार। यो जति पनि प्लेटफर्महरू छ नि अश्लीलता फैलाउनेहरू, रातभरि लाइभमा बस्यो, मन पर्दै जे जे मन लाग्यो त्यही गर्यो, योहरू त बन्द हुनै पर्यो क्या, यो काम छैन। मात्र एउटा इमो चाहिँ बन्द गर्नु होला सर, किनकि विदेशबाट अलिकति भिडियो कल अलिकति कुराकानी गर्न सजिलो हुन्छ, पैसा त्यति हुँदैन। इमो चाहिँ नबन्द गर्नु होला सरकार, किनकि विदेशी इमो बन्द गर्नु हो भने त सबै विदेशीहरू फेरि बर्बाद हुन्छ फेरि। अनि अब यहाँबाट फोन गर्न त धेरै पैसा लाग्छ नि त, एक मिनटको तपाईँको 50-60 रियाल 70 रियाल 50-60-70 रुपियाँ लाग्छ। त्यही भएर इमो चाहिँ नबन्द गर्नु होला, किनकि कुराकानी गर्न सजिलो छ, त्यही भएर। तर सदा सदाको लागि बन्द गरिदियोस् सरकार, म त यही भन्छु।